नमस्ते, इन्सुरेन्स नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी अभिकर्ताको लाइसेन्स परीक्षाका लागि आवश्यक पर्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। एकमा छ, बीमा कम्पनीहरू कसको अन्डरमा काम गर्छन्? नेपाल बीमा प्राधिकरणको अन्डरमा बीमा कम्पनीहरू काम गर्छन्। दुईमा छ, अभिकर्ता बन्नका लागि शैक्षिक योग्यता कति चाहिन्छ? SEE pass. तिनमा छ, बिमितलाई प्रिमियम तिर्न कति दिनसम्म छुट पाइन्छ? 30 दिनसम्म बिमितलाई प्रिमियम तिर्न छुट पाइन्छ। 70 वर्ष उमेरका मानिसको जीवन बीमा हुन्छ? हुँदैन। पाँचमा छ, बीमाको भाषामा बीमा कम्पनीलाई के भनिन्छ? बीमक। छमा छ, जीवन बीमा कम्पनीको चुक्ता पुँजी कति हुनुपर्छ? 5 अर्ब। सातमा छ, बिमितले बीमा कम्पनीबाट कति वर्षपछि लोन लिन पाइन्छ? 3 वर्षसम्म प्रिमियम तिरेपछि बीमा कम्पनीबाट लोन लिन पाइन्छ। आठमा छ, बीमा समितिको नयाँ नाम के हो? नेपाल बीमा प्राधिकरण। 2079 को नयाँ नियम अनुसार अभिकर्ताको लाइसेन्स कति वर्षका लागि मान्य हुनेछ? 3 वर्षका लागि अभिकर्ताको लाइसेन्स मान्य हुनेछ। बीमा परिपक्व भएमा रकम लिनका लागि के के डकुमेन्ट आवश्यक पर्छ? बीमा लेख र नागरिकता। 2079 सालसम्म नेपालमा जीवन बीमा कम्पनी कतिवटा रहेका छन्? 19वटा। जीवन बीमा कम्पनीले दिने करार पेपरलाई के भनिन्छ? बीमा लेख। अभिकर्ताले बढीमा कति वर्षसम्म कमिसन पाउँछन्? 10 वर्षसम्म। अभिकर्ता तलबमा काम गर्छ कि कमिसनमा? कमिसनमा। जीवन बीमामा दुर्घटना बीमा अनिवार्य हो या होइन? स्वैच्छिक हो। रु 3500 प्रिमियम रकममा कतिजनाको स्वास्थ्य बीमा हुने गर्छ? परिवारमा 5 जनाको। त्यस्तै गरी रु 3500 प्रिमियम रकममा कति लाखको स्वास्थ्य बीमा हुन्छ? 1 लाखसम्मको। बीमाको भाषामा बीमा गर्ने मानिसलाई के भनिन्छ? बिमित। बीमा क्षेत्रमा काम गर्नका लागि अभिकर्ताको न्यूनतम उमेर कति हुनुपर्छ? 18 वर्ष हुनुपर्छ। त्यस्तै गरी अर्को छ, बिमितले बीमा शुल्क तिरेन भने के अभिकर्ताले कमिसन पाउनेछ त? पाउँदैन। कति वर्षपछि जीवन बीमालाई सरेन्डर गराउन पाइन्छ? 3 वर्षसम्म प्रिमियम तिरे पछाडि। कुन उमेरमा दुर्घटना बीमा स्वत खारेज हुन्छ? 70 वर्ष उमेर कटेपछि। कुन मानिसलाई हकवाला राख्न सकिन्छ? आफ्नै परिवारका कुनै सदस्य वा कानुनी मान्यता प्राप्त अन्य व्यक्तिलाई हकवाला राख्न सकिन्छ। दुर्घटना बीमाको सुविधा कुन अवस्थामा खारेज हुन्छ? प्रिमियम नतिरेको 30 दिनपछि दुर्घटना बीमा स्वत रद्द हुन्छ। बिमितले बोनस कहिले पाउने गर्छ? बीमालेख परिपक्व भएमा। यस्तै यस्तै अन्य जानकारीका लागि यस इन्सुरेन्स नलेज युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।